यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका पूर्व उपसभापति र पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधि हुनुहुन्छ। निधिजी,
हजुर ऋषिजी,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी।
अब नेपाली कङ्ग्रेस सङ्कटमा छ यतिखेर। महाधिवेशन कहिले गर्ने, चुनाव पछि गर्ने कि चुनाव अघि गर्ने भन्ने बारेमा व्यापक रूपमा तपाईँहरू बहसमा हुनुहुन्छ र निर्वाचन पछि मात्रै महाधिवेशनको पक्षमा तपाईँहरू लाग्नु भएको छ। किन निर्वाचन अघि महाधिवेशन नगर्ने काङ्ग्रेसको, मलाई बताउनुहोस् त।
निर्वाचन भनेको दुई तीनटा महत्त्वपूर्ण उद्देश्यले भइरहेको छ। सबभन्दा पहिले अहिले प्रतिनिधि सभा विघटन भएको छ। प्रतिनिधि सभाको लागि गठन गर्नको लागि सार्वभौम जनताले आफ्नो मतद्वारा प्रतिनिधि सभाको गठन गरोस् भन्ने प्रयोजनको लागि निर्वाचन भइरहेको छ। यो निर्वाचनले संविधानलाई ट्र्याकमा ल्याउँछ, यो निर्वाचनले लोकतान्त्रिक प्रणालीलाई ट्र्याकमा ल्याउँछ। त्यसकारणले निर्वाचन राष्ट्रिय एजेन्डा हो, राष्ट्रिय प्राथमिकताको विषय हो। निर्वाचनलाई सबभन्दा बढी प्राथमिकता दिनुपर्दछ भन्ने हाम्रो भनाइ हो। त्यसकारण निर्वाचन फेरि समय पनि छैन। निर्वाचन भनेको अब 2-3 महिना मात्रै, 2.5 महिना जति मात्रै बाँकी छ। त्यसकारणले निर्वाचनका काममा लाग्ने कि पार्टीको महाधिवेशनका काममा लाग्ने, एकैचोटि दुइटै काम सम्भव छैन। त्यसकारणले निर्वाचनलाई प्राथमिकता दिनुपर्दछ र निर्वाचनमा नै नेपाली काङ्ग्रेस होमिनुपर्दछ भन्ने नै हो हाम्रो भनाइ।
होइन, निर्वाचन पहिलो प्राथमिकता काङ्ग्रेसको हो होइन, तर निर्वाचन गर्नको लागि वातावरण बनेको छैन, निर्वाचनको लागि छ नि सरकार गम्भीर छैन भन्नेहरू पनि छन् है। अब तपाईँले कसरी हेर्नु भएको छ?
त्यो काम पनि हामीले गर्नु पर्यो। नेपाली काङ्ग्रेस एकमात्र लोकतान्त्रिक पार्टी हो नेपालमा। नेपालमा नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र यो देशभित्र पनि र देश बाहिर पनि अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा लोकतन्त्रको एउटा भन्ने हो भनेदेखि कसैले अन्यथा अर्थ लागोस्, यो पर्यायको रूपमा नेपाली काङ्ग्रेस पार्टी हो। त्यसकारणले नेपालमा निर्वाचनको वातावरण बनाउन पनि नेपाली काङ्ग्रेसले तपाईँको सक्रिय भूमिका प्रदान गर्नुपर्दछ। अहिले सरकारलाई हामीले त्यही भनिरहेका छौँ। सरकारलाई दुईटा कुरामा, एउटा दलहरूसँग संवाद गरेर निर्वाचनको वातावरण बनाउने र सुरक्षाको प्रत्याभूति दिने, त्यो काम पनि सरकारले गर्नुपर्दछ। यसमा पनि राजनीतिक दलहरूको भूमिका आवश्यक हुन्छ। राजनीतिक दलहरूले यो वातावरण निर्माणमा तपाईँको सहयोग गरेन, सक्रिय भएन भनेदेखि वातावरण खालि आफै बन्दैन। सरकारले बनाउने, निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका प्रकाशित गर्ने, तर दलहरूले भागै लिन्न भनेर भन्यो भनेदेखि त निर्वाचनको वातावरण कसरी बन्छ? त्यसकारण निर्वाचनको वातावरण बनाउने काम सरकारको पनि हो, तर सरकारको मात्र होइन, यो दलहरूको पनि हो, हाम्रो पनि हो। त्यसकारणले पनि नेपाली काङ्ग्रेस अहिले निर्वाचनलाई नै सर्वोपरि प्राथमिकता दिनुपर्दछ। सबै कामलाई थाती राखेर निर्वाचन कसरी गराउने, किन निर्वाचन भनेको देश र जनताको प्रत्यक्ष सरोकारको विषय हो। त्यसकारणले हामीले निर्वाचनलाई नै प्राथमिकता दिनुपर्दछ, अरू काम पछि गर्नुपर्दछ भन्ने अवधारणा।
होइन, महाधिवेशन कहिले गर्ने त विमलेन्द्र निधिजी? तर तपाईँले त भन्नु पर्यो नि त।
निर्वाचन पछि सुन्नुहोस्, अहिलेसम्म महाधिवेशन गर्नको लागि तपाईँको वैशाखमा, फाल्गुनमा तपाईँको निर्वाचन सम्पन्न हुन्छ भनेदेखि चैत र वैशाखको हामीसँग समय छँदैछ। वैशाखमा हामीले के प्रस्ताव गरेका छौँ भनेदेखि वैशाखमा नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन गर्ने, 15औं महाधिवेशनद्वारा तपाईँको नयाँ फ्रेस नेतृत्व परिवर्तन गर्ने। अहिले नेतृत्व परिवर्तनको समस्या नेपाली काङ्ग्रेसमा छैन अरू पार्टी जस्तो। पार्टी सभापति शेरबहादुर देउवाजीले पहिले नै भनिसक्नु भएको थियो, यो अहिले तपाईँको 23-24 गतेको घटना नघटेको भए पनि, प्रतिनिधि सभाको निर्वाचनको अवस्था सिर्जना नभएको तापनि उहाँले भनिसक्नु भएको थियो कि 15औं महाधिवेशनमा अर्थात् तेस्रो पटक पार्टी सभापति म बन्दिनँ, चुनाव लड्दिनँ, तपाईँहरूले गर्नुहोस्। पार्टीको विधानले पनि उहाँलाई तपाईँको तेस्रो पटक यो पार्टी सभापतिको उम्मेदवार हुन दिँदैन। त्यसकारणले नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनको सवाल भनेको सभापतिसँग जोडिएको हो, को सभापति बन्ने को सभापति रहने भनेर जोडिएको हो। उहाँले घोषणा गरिसक्नु भएको छ र पार्टी विधानले पनि दिँदैन उहाँलाई भनेपछि त हामी कहाँ त्यो असहज परिस्थिति छैन।
त्यसकारणले नेतृत्व परिवर्तनको लागि तपाईँको विशेष महाधिवेशन गर्नुपर्छ भन्ने कुराको आवश्यकता नै छैन, औचित्य नै छैन।
तर विशेष महाधिवेशन हुन्छ, यसको विकल्प छैन भने गगन थापाले हिजो भन्नुभएको छ। अब हामी विधान बमोजिम विशेष महाधिवेशनमा जान्छौँ।
कुनै कुरा संसारमा कुनै कुरा पनि निर्विकल्प छैन, यसको पनि विकल्प छ। त्यसैले हामीले के भनिरहेको छौँ भने उहाँहरूले पनि भन्नुहुन्थ्यो, उहाँहरूकै कुरा गगन थापाकै कुरा गर्ने हो भनेदेखि उहाँले पुस 16, 17, 19 गतेको नियमित महाधिवेशन गरौँ भनेर प्रस्ताव राख्नु भएको थियो धारणाको रूपमा। त्यस कारण विकल्प चाहिँ भन्न मिल्दैन। हामीले के गर्नु भनेदेखि हाम्रो फरक नियमित महाधिवेशन गर्ने कुरामा उहाँले पनि राख्नु भएकै हो। उहाँले राख्दाखेरिको कुरामा हामीले यति मात्रै भनिरहेका छौँ कि निर्वाचनभन्दा पहिले नगरौँ। 5 वर्षसम्म तपाईँको अहिलेसम्म जति पनि नेपाली काङ्ग्रेसको महाधिवेशन भएको छ, एक वर्ष म्याद थप्ने व्यवस्था तपाईँको पार्टीको विधानको धारा 43मा छ। त्यस कारणले के हो भनेदेखि तपाईँको पहिले म्याद थप्ने पनि आएको छ, निर्वाचनमा भाग लिउँ अनि महाधिवेशन थपौँ। अहिले तपाईँको विशेष महाधिवेशन गरिरहनु पर्ने कुनै जरुरत छैन, त्यत्रो आवश्यकता छैन अहिले।
होइन, तर पनि निधिजी, विशेष महाधिवेशन पक्षधरहरू के भन्छन् भन्दाखेरि आजको दिनमा छैन, विधानमा जे लेखा छ त्यही अनुसार काङ्ग्रेस अगाडि बढ्नुपर्छ। सुन्नुहोस् है, उनीहरूको भनाइ छ 40%ले मात्रै पनि विशेष महाधिवेशन माग गर्यो भने अहिलेको नेतृत्वले विशेष महाधिवेशन बोलाउनै पर्छ। काङ्ग्रेसको विधान तपाईँलाई थाहा छ, मैले विधान पढेर तपाईँलाई सुनाउनु पर्दैन।
हो, मैले विशेष सुन्नुहोस् न
काङ्ग्रेसको विधानको दफा 17(2) मा लेखिएको छ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा के गर्नुपर्छ? विशेष महाधिवेशन बोलाउनै पर्छ।
ऋषिजी, यो हामी सबैले हामीले बनाएको विधान हो, यो हामीलाई थाहा छ। विशेष महाधिवेशनको जुन सिद्धान्त हो त्यसलाई हामीले इन्कार गर्दैनौँ। विशेष महाधिवेशन फेस गर्न हामी तयार छौँ, जहिले पनि भयो भने त्यसमा कोही तयार छैन भन्ने कुरा छैन। विशेष महाधिवेशनमा त उहाँले के भन्नु 54% हस्ताक्षर गर्यो भनेर सबैले भन्नुहुन्छ। अब 54% हस्ताक्षर छ कि छैन भन्ने कुराको लागि रुजु गर्नु पर्यो, शनाखत गर्नु पर्यो, ठिकै छ। एक दोस्रो कुरा 54%ले हस्ताक्षर गरेको छ भने 46%ले हस्ताक्षर गरेको छैन। 46%लाई अपमान गर्ने कुरा पनि भएन। 46% सामेल नगरेर विशेष महाधिवेशन 54%ले मात्रै सहभागी भएर विशेष महाधिवेशन हुने पनि होइन। यो प्राविधिक र तकनिकी कुरालाई मात्र तेर्साएर तपाईँको समाधान हुँदैन। पार्टीको विधानमा अरू धेरै तपाईँको धाराहरू छन्, दफाहरू छन्, त्यो धारा र त्यो दफाहरूलाई पनि प्रयोग गर्नुपर्दछ नि हामीले। त्यस कारणले अहिले निर्वाचन सबभन्दा महत्त्वपूर्ण प्राथमिकताको विषय हो। विशेष महाधिवेशनले जुन कुरा गर्ने हो त्यो नियमित महाधिवेशनबाट नै प्राप्त भइहाल्छ भने विशेष महाधिवेशनको लागि त्यो धारालाई प्रयोग गर्नु सट्टा अर्को जुन धारा छ जसमा तपाईँको नियमित महाधिवेशन गर्नुपर्ने छ त्यो प्रयोग गरे भइहाल्यो नि भन्ने हाम्रो भनाइ हो।
होइन, तर गगन थापा विश्वप्रकाश शर्माको भनाइ, प्रदीप पौडेलको भनाइ के छ भने अब विशेष महाधिवेशन कङ्ग्रेस जान्छ, प्रक्रियामा अगाडि बढ्छ र आगामी निर्वाचन, सुन्छ है, म तपाईँलाई प्रश्न यहीँ थप्न चाहन्छु, आगामी निर्वाचनमा अहिलेको सभापति शेरबहादुर देउवाले हस्ताक्षर गरेर जसरी टिकट वितरण गर्नुहुन्छ त्यसमा हामी चुनाव लड्दैनौँ र नयाँ सभापतिको निर्वाचन हुन्छ, नयाँ सभापतिको हस्ताक्षर सहित निर्णय सचिएर निर्वाचन आयोगमा जान्छ भन्नुभएको छ उहाँले, स्पष्ट रूपमा हिजो प्रतिक्रिया दिनुभएको छ।
अब हेर्नुहोस्, अब गगन थापा र विश्वप्रकाश, अब यो चाहिँ यो केटाकेटी कुरा हो, यो केटाकेटी कुरा हो। यो कम्युनिस्टहरूको टर्मोलोजीमा एउटा के भन्छ भनेदेखि तपाईँको बचगाना मर्ग वर्ज भन्छ हिन्दीमा, नेपालीमा इन्फेन्टाइल डिजिज भन्छ। यो दक्षिण कम्युनिस्टहरूको टर्मोलोजीमा सुन्नुहोस् है, यो वामपन्थी उग्रवादलाई इन्फेन्टाइल डिजिज भन्छ। अब यो तपाईँको यो दक्षिणपन्थी उग्रवाद हो अथवा केटाकेटी हो। यो महामन्त्रीहरूको काम विधानमा लेखेको छ, महामन्त्रीको काम कर्तव्य अधिकार लेखेको छ। महामन्त्रीको काम कर्तव्य के छ भने नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले, महासमितिले, महाधिवेशनले जे निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्नु हो। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको 6 गतेको बैठकले निर्वाचनमा भाग लिने निर्णय गर्दछ भन्न गरिसकेको छ। त्यसकारणले नेपाली काङ्ग्रेसको महामन्त्री पदमा जो जो हुनुहुन्छ, पदाधिकारीहरू जो जो हुनुहुन्छ, उहाँले त्यो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय कार्यान्वयनमा लाग्नु पर्दछ। एक, अब अहिले उहाँ पार्टी सभापति त शेरबहादुरजी नै हुनुहुन्छ, उहाँ सक्रिय पदीय रूपमा सक्रिय हुनुहुन्न, राजनीतिक रूपमा त सक्रिय भइहाल्छ नि। पदीय रूपमा सक्रिय हुनु र तपाईँले राजनीतिक रूपमा पनि कसैलाई सक्रिय नहुन निषेध गर्न सक्नुहुन्छ, यो कस्तो लोकतान्त्रिक सिद्धान्त र दर्शन हो? त्यस कारणले पदमा उहाँ हुनुहुन्छ, उहाँको पदमा भएको हस्ताक्षर काम गर्छ। त्यो त निर्णय गर्ने अधिकार त, टिकट बाँड्ने अधिकार त तपाईँको संसदीय बोर्डलाई छ। संसदीय बोर्डमा पदाधिकारीहरू दुईटै महामन्त्री, दुईटा उपसभापति, 8वटा सहमहामन्त्रीहरू त्यसको पदेन सदस्य छ, त्यसमा उहाँहरू के बोलबाला छ। त्यस कारणले संसदीय बोर्डले जे निर्णय गर्दछ उम्मेदवारको बारेमा, जसलाई दिन्छ, त्यसमा चिठीमा हस्ताक्षर गर्ने मात्रै न हो, यो कुनै ठुलो समस्या होइन। यसले तपाईँको सिस्टमलाई यो सिस्टमलाई तपाईँको अनुसरण गरिरहेको मात्रै हुन्छ। त्यस कारणले यसमा त्यो गर्नु भनेको उहाँहरूको अर्घेलाई मात्रै हो।
होइन, उहाँहरूको भनाइ छ नयाँ नीति नयाँ नेतृत्व सहित त्यही हस्ताक्षरबाट पार्टी चुनावमा लड्छ, यही कारण हामीले निर्वाचन अगाडि नै विशेष महाधिवेशन भनेका हौँ।
लड्छ, ठिक हो, लड्छ, लड्छ। त्यही सभापति, सुन्नु न, सभापति उहाँ हुनुहुन्छ भने उहाँको हस्ताक्षरबाट लड्छ। त हस्ताक्षरबाट लड्दैमा के को आपत्ति भयो? के यहाँ भुइँचालो आइपुग्यो? त्यो त त्यो लोभ, त्यो लालच त उहाँ सभापति जुन दिन बन्नुहुन्छ अथवा जो नयाँ सभापति बन्छ त्यो हुन्छ। त अहिले तपाईँको महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन सक्ने अवस्था छैन, महाधिवेशन हुन सक्ने अवस्था छैन। महाधिवेशन गर्न लागि त्योभन्दा पहिले राष्ट्रिय महाधिवेशन भनौँ अथवा केन्द्रीय महाधिवेशन गर्नुभन्दा पहिले वार्डदेखि लिएर 6743वटा नेपालमा वडाहरू छन्। सबै वडा तहमा क्रियाशील सदस्यताको अन्तिम नामावली प्रकाशित हुनु पर्यो र त्यो प्रकाशित भइसकेपछि वार्डको तपाईँको अधिवेशन हुनु पर्यो। वार्डको अधिवेशनपछि त्योभन्दा माथि पालिकाको, पालिकाभन्दा माथि प्रदेश स्तरीय तपाईँको निर्वाचन क्षेत्रको, त्यसपछि गएर तपाईँको संसदीय निर्वाचन क्षेत्रको, त्यसपछि गएर तपाईँको यो जिल्लाको, त्यसपछि गएर प्रदेशको, एवं प्रकारले केन्द्रीय महाधिवेशन हुनुभन्दा पहिले 6-7वटा चरणको महाधिवेशन अधिवेशन हुनुपर्दछ। यसको लागि तपाईँको समय लाग्छ। त्यो समय अहिले हामीसँग छैन। हामीले निर्वाचनमा अहिले साँच्चीकै भन्नुहुन्छ भने निर्वाचनमा तपाईँको 22,227वटा गएको प्रतिनिधि सभाको निर्वाचनको तथ्याङ्क लिने हो भने 22,227वटा तपाईँको बुथहरू छन्, मतदान केन्द्रहरू। मतदान स्थल भनेको 10,897वटा छ। अब चुनावको तयारी गर्नु भनेको त उम्मेदवार भन्नुको पार्टीले तय गर्छ, तर मतदान भन्नुको त मतदाताले गर्छ। मतदान केन्द्रमा, मतदान स्थलमा तपाईँको नेपाली काङ्ग्रेसले या कुनै पनि पार्टीले आफ्नो तयारी, आफ्नो मतदाताहरूलाई त्यहाँ ल्याएर मत हाम्रो पक्षमा गरिदेऊ, रुखछापमा मतदान गर भनेर हामी त्यो विषयमा लाग्नुपर्ने ठाउँमा हामी आपसमा तपाईँको वडाध्यक्षको चुनाव, पार्टीको क्षेत्रीय सभापतिको चुनाव, जिल्ला सभापतिको चुनावमा गयो भनेदेखि प्यानलबाजी हुन्छ, गुटबन्दी हुन्छ र त्यसले गर्दा तिक्तता ल्याउँछ र त्यसले गर्दाखेरि निर्वाचनमा तपाईँको बाधा हुन्छ। निर्वाचनमा एकताको साथ न्यूनतम तपाईँको हाम्रो विमति भनौँ, तिक्तता त भइहाल्छ, त्यसको साथ तपाईँको हामीले चुनावमा भाग लिन सक्दैनौँ। त्यस कारण अहिले सबैको कर्तव्य हो कि नेपाली काङ्ग्रेस हामी युनाइटेड भएर एक भएर जाउँ। नेपाली काङ्ग्रेसमा विभाजन अथवा मतभेदको कुनै सिर्जना हुने अवस्था सिर्जना नगरौँ र चुनावमा भाग लिउँ। त्यस कारणले यो शेरबहादुर देउवाजीको हस्ताक्षर भएर तपाईँको धेरै ठुलो आपत्ति गर्ने कुनै कामै छैन।
होइन, सुन्नुहोस् न, शेरबहादुर देउवाको हस्ताक्षरमा उनीहरूको आपत्ति छ क्या।
त्यो त रिचुअल कुरा हो, त्यो त औपचारिक कुरा हो।
अब शेरबहादुर देउवालाई सक्रिय बनाउने काम तपाईँले गर्नुभयो अरे, पूर्व पदाधिकारीले गर्नुभयो अरे?
सुन्नुहोस् न, अहिले म निष्क्रिय सुन्नु न, त्यो कुन चाहिँ हामीले अपराध गरेर सक्रिय बनाउने कुरा गर्नु त आफ्नो पार्टी नेतालाई कस्तो कुरा गर्नुहुन्छ? सक्रिय बनाउनुको पदीय रूपमा सक्रिय हुनुहुन्न उहाँ, तर राजनीतिक रूपमा सक्रिय हुनु कुरा कुन अपराध गर्नु?
भने म राजनीति गर्दिनँ, विश्राम लिन्छु, अब कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बनाउँछु भन्दाखेरि तपाईँले किन बिहानदेखि बेलुकासम्म दबाब दिएको छ?
के उहाँलाई निषेध गर्ने हो?
बैठक बोलाउनु, छलफल गर्नु, शेरबहादुर देउवालाई किन दबाब दिएको?
कसलाई दबाब दिएछ? कसलाई?
के को लागि दबाब दिएको होइन?
सक्रिय हुनको लागि।
हेर्नुहोस्, यो नेपाली काङ्ग्रेसको जो अस्ति केन्द्रीय कार्य समितिमा जो निर्णय भएको छ त्यो निर्णयको प्रस्ताव महामन्त्री गगन थापाले ल्याउनु हो। कार्यवाहक सभापति पूर्णबहादुर खड्का हुनुहुन्छ, उहाँहरूकै सल्लाह बमोजिम तपाईँको दल दर्ता गराउने प्रस्ताव पारित भएको छ। उहाँहरूकै सल्लाह बमोजिम तपाईँको शेरबहादुरको नाउँ दस्तखतको लागि आधिकारिक रूपमा प्रत्येक गर्ने भन्ने निर्णय गरेर निर्वाचन आयोगमा पठाइएको छ। अब यसमा विवाद गर्ने कुरा छँदै छैन।
तर विशेष भेला उहाँले मक्सिर 10 गते, सुन्नुहोस् है निधिजी,
हस्ताक्षरको कुरा ऋषिजी, अब हस्ताक्षरको ऋषिजी सुन्नुहोस् है, हस्ताक्षरको कुरा के हुन्छ भने जस्तो उदाहरणको लागि म अर्को कुरा भन्छु म। अहिले राष्ट्रपतिजी कहाँ तपाईँको दुईटा यो अध्यादेशको मसौदा गयो, त्यसमा प्रमाणित गर्ने काम राष्ट्रपतिले गर्नुभयो। अब राष्ट्रपतिले प्रमाणित गर्ने काम गर्ने बित्तिकै त्यो राष्ट्रपति सक्रिय कि निष्क्रिय कि अथवा त्यसलाई गर्नु मिल्दैन। राष्ट्रपति तपाईँलाई मन परेको छैन भने उहाँको हस्ताक्षर चाहिने भन्ने हुन्छ। सुशीला कार्की प्रधानमन्त्री तपाईँको मन परेको छैन भने पनि एउटा तपाईँको विधेयक त उहाँले अध्यादेश त उहाँले एप्रुभ गर्नुभयो, हस्ताक्षर गर्नुभयो, एउटा अध्यादेश उहाँले होल्ड गर्नुभएको छ। यो त रिचुअल काम हो, हस्ताक्षर भन्ने काम त रिचुअल हो के, यो औपचारिक कुरा मात्रै हो। यसलाई तपाईँको त्यसरी वितण्डा बनाउनु हुँदैन भन्ने मेरो धारणा हो।
होइन प्रश्नहरू उठेको छ, अब तपाईँले कसरी हेर्नु भएको छ होइन राष्ट्रिय राजनीतिमा? अब गगन थापाहरूको भनाइ के छ भने हामी विशेष भेला बोलाउँदैछौँ मक्सिर 10 गते। अब कङ्ग्रेस फुटको सङ्घारमा छ है निधिजी, किनभने तपाईँहरूले काङ्ग्रेस फुटाउँदै हुनुहुन्छ।
त्यो राम्रो कुरा हुँदैन, त्यो उपयुक्त हुँदैन, त्यो उपयुक्त हुँदैन। महामन्त्रीहरूले त केन्द्रीय कार्य समितिको जे निर्णय गर्दछ त्यो उहाँहरू कर्तव्य त्यो उहाँहरू आफ्नो कर्तव्य च्युत गरिरहनु भएको छ। महामन्त्रीको दुईटा काम हुन्छ, एउटा पार्टी विधानमा हुने भए नेपाली काङ्ग्रेसको विधानमा लिखित रूपमा छ कालो अक्षरमा के भनेदेखि सभापतिलाई सहयोग गर्ने, सभापतिको निर्देशन अनुसार काम गर्ने। दुई, केन्द्रीय समिति, महासमिति र महाधिवेशनको निर्णयलाई कार्यान्वयन गर्ने, यो कामहरू पो हो महामन्त्रीको। महामन्त्रीले यो काम जुन अहिले गरिरहनु भएको छ, विशेष महाधिवेशन बोलाउने काम, त्यो उहाँहरूको आफ्नो अधिकारको उल्लङ्घन हो, आफ्नो अधिकारको विपरीत हो। अब 40% सदस्यलाई छ, त्यो त ठिक हो, त्यो हामी मान्दछौँ।
होइन, विशेष महाधिवेशन मात्र होइन क्या, हिजो त उहाँहरूले एउटा निर्णय गरिसक्नुभयो 10 गते मक्सिर 10 गते राष्ट्रिय सभामा विशेष भेला बोलाउने र त्यो भेलाले एउटा निर्णय गरेर केन्द्रीय समितिको बैठकमा गएर अनि नयाँ नेतृत्व चयन गर्ने, विशेष महाधिवेशन जाने।
त्यो नेपाली काङ्ग्रेसको त्यो भेला तपाईँको नेपाली काङ्ग्रेसको विधानको विपरीत हुन्छ, राजनीतिक रूपमा उपयुक्त हुँदैन। त्यो उहाँहरू त्यसको भाग्य उहाँहरू आफै बनाउनु हुनेछ।
अब कङ्ग्रेस फुट्यो भने सुन्नुहोस् है, इतिहासमा धेरै पटक काङ्ग्रेस टुटफुटमा पनि होइन विभाजनमा पनि पुगेको पार्टी हो, सुन्नुहोस् है निधिजी।
यो दुर्भाग्यपूर्ण अवस्था हुन्छ।
र एउटा बाहिर भाष्य,
कङ्ग्रेस फुट्नु हुँदैन भन्ने हामी चाहन्छौँ, तर इतिहासै हेर्नु हो ऋषिजी भनेदेखि इतिहास त तपाईँको नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसको निर्माण हुनुभन्दा पहिले नै दुईटा पार्टी थियो, राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस। बीपी कोइरालाको बेला पालोमा र सोभनजीको पालोमा दुइटै पार्टी मिलेर 7 सालको क्रान्ति गरेको र नेपाली काङ्ग्रेसको नामाकरण भएको हो। त्यो पहिलेदेखि नै तपाईँको नेपाली काङ्ग्रेस दुईटा भएर एउटा भएको हो। अब त्यसपछि फुटेको पनि हो, पटक पटक फुटेको छ। हामीले हाम्रै पालामा पनि गिरिजा प्रसाद र शेरबहादुर देउवाको बिचमा द्वन्द्व भएर तपाईँको पार्टी फुटेकै हो। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकमा हामी थियौँ, नेपाली काङ्ग्रेसको नेतृत्व गिरिजा प्रसाद कोइराला गरिरहनु भएको थियो, फेरि पार्टी हामी एक हौँ। त्यसकारण नेपाली काङ्ग्रेस पार्टी फुटेको इतिहास छ, त्यसको त्यो अनुभव हामीसँग छ। त्यो कुरा तपाईँले भन्नुभएको ठिक हो। हामी अहिले चाहन्छौँ त्यसैले नफुटोस् भनेर। अब हाम्रो हातमा कुनै कुरा छैन भनेदेखि त भगवान् पशुपतिनाथले बचाउनुहुन्छ, जे गर्नुहुन्छ उहाँले। तर अहिलेको आवश्यकता भनेको संविधान, अहिलेको अवस्था पार्टी फुट्नुभन्दा संविधान जुन फुटेको छ, अहिले प्रणाली फुटेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र फुटेको छ अहिले त्यो 23-24 गतेको घटनापछि, त्यो फुटेकोलाई तपाईँको पुनर्निर्माण गर्ने, रिपेयर गर्ने, मर्मत गर्ने त प्राथमिकता हो। त्यसकारण त्यतापट्टि हामी सबै लाग्नु पर्दछ, महामन्त्रीजीहरू पनि त्यसैमा लाग्नु पर्दछ भन्ने मेरो विनम्र अनुरोध हो।
तर एउटा तथ्याङ्क तपाईँलाई म दिन चाहन्छु है, सुन्नुहोस्,
अनि बुद्धिजीवीहरूले पनि, म नाम लिन्न ऋषिजी, यहाँ त अचम्म भएको छ, बुद्धिजीवीहरूले पनि यहाँ केहीले पार्टी नेपाली काङ्ग्रेस फुट्नु पर्यो भनेर मुखैले भन्नुभएको हामीले सुनेका छौँ, मुखैले कलमले लेख्नु भएको छ। यो अचम्म छ यो देशको बुद्धिजीवीहरूको भूमिका पनि।
मैले एउटा सूचना पाएको छु क्या, अब तपाईँहरूले काङ्ग्रेसमा गगन थापालाई सभापति बनाउनु भएन भने उहाँले बालेन शाह, कुलमान घिसिङ र केही नयाँ पार्टीहरूसँग मिलेर चुनावमा जाने र नयाँ शक्ति निर्माण गर्ने अभियानमा हुनुहुन्छ।
अब त्यो त त्यसको लागि हामीले कोसिस गर्ने हो उहाँहरूलाई। अब त्यसको बारेमा हामीले के गर्न सक्छौँ?
वार्ता पनि भइराखेको छ है, मसँग सूचना छ। फेरि हेर्नुहोस्, म सूचनामा खेल्ने पत्रकार हुँ, सूचना छ मसँग, कसको कहाँ कसरी वार्ता भइराखेको छ मलाई थाहा छ।
के सूचना छ अरे? त्यो त तपाईँको त तपाईँ त अब सूचना के तपाईँहरूको यो कार्यक्षेत्र नै सूचना प्राप्त गर्ने, सूचना प्रसारण गर्ने नै हो।
फेरि
त्यस कारण त्यो हुन्छ छ भन्ने कुरा। तर अब यसले गर्दाखेरि उहाँको आफ्नो राष्ट्रिय चरित्र जुन छ, उहाँको आफ्नो नेतृत्व गर्ने जुन क्षमता छ, त्यो नै उहाँहरूले खतरामा राख्नुहुन्छ। त्यही कुरा
अब जाँदा जाँदै मलाई बताउनुहोस्, संसद पुनर्स्थापना कि निर्वाचन, काङ्ग्रेस दुईटा डुङ्गामा खुट्टा राखिरहेको छ हो?
छैन सर। निर्वाचनमा हामी संसद पुनर्स्थापनाको पक्षमा हामी छैनौँ। मैले मेरो कुरा सिधै म के भन्छु भनेदेखि एउटा यस्तो प्रतिनिधि सभा जसले गठबन्धनको सरकार दियो, अब अहिले एमाले र काङ्ग्रेससँग गठबन्धन थियो, भोलि पुनर्स्थापित भयो भने एमाले र काङ्ग्रेसको होला, अथवा एमाले माओवादीको होला, अथवा एमाले राप्रपाको होला, अथवा एमाले रासोपाको होला, अथवा एमाले के अरे अथवा काङ्ग्रेस र जसपाको होला, काङ्ग्रेस र लोसपाको होला। प्रतिनिधि सभामा जुन कायम रहेको दलहरू छ त्यसैको आधारमा, त्यहीभित्र रहेको अङ्कगणितको आधारमा पुरानो गठबन्धन या नयाँ गठबन्धन बन्छ। जुन प्रतिनिधि सभाले तपाईँको गठन गरेको प्रधानमन्त्री सरकार केपी ओलीले के भन्नुभयो? केपी ओलीलाई सोध्यो तपाईँले किन राजीनामा दिनुभयो भन्दाखेरि के भन्नुभयो भनेदेखि मेरो हातमा मैले केही नदेखेपछि राजीनामा गरेँ। यस्तो प्रतिनिधि सभा जसले त यस्तो हातको प्रधानमन्त्री दिन्छ जसको हातमा केही रह्यो भन्छ, त्यस्तो हातलाई किन पुनर्स्थापित गर्ने? त्यस कारणले म चाहिँ प्रतिनिधि सभाको पुनर्स्थापनाको पक्षमा छैन, नेपाली काङ्ग्रेस प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा छैन। अब यो अदालतमा यो विषय हो, अदालतले आफ्नो परीक्षण गर्छ, जे निर्णय गर्नुपर्ने गर्छ, अदालतले आफ्नो काम हामी हेर्छौँ। तर नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिने भन्ने कुरा केन्द्रीय समितिले सर्वसम्मतिबाट निर्णय गरिसकेको छ र हामी त्यसैमा लाग्छौँ, त्यसैमा केन्द्रित हुन्छौँ। त्यसैमा सबै दललाई र सँगसँगै नागरिक समाजलाई सबैलाई हामी निर्वाचनलाई सफल पार्न म आह्वान पनि गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका देशभरिका 77 जिल्ला, 7वटा प्रदेश, 6743 तपाईँको वडा, 753 तपाईँको नगरपालिका या पालिका, सबै तहका हाम्रा साथीहरू अनि जति पनि हाम्रो सुरक्षा सङ्गठन, भातृ सङ्गठनहरू हुनुहुन्छ, नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, जनजाति, दलित, मधेसी, महिला, सबैलाई हामी अनुरोध गर्दछौँ के भनेदेखि यो 21 गतेको लागि हुने निर्वाचनमा हामी तपाईँको आफ्नो आफ्नो तर्फबाट सक्रिय भएर समर्पित हौँ भन्ने नै मेरो अपिल हो, मेरो आह्वान हो।
अब जाँदा जाँदै एउटा अन्तिम प्रश्न, अध्यादेशबाटै संवैधानिक नियुक्ति गर्ने दाउमा सरकार छ, राष्ट्रपतिले रोक्नु भएको छ, अध्यादेश चाहिन्छै चाहिँदैन अहिले?
यो ठिक गर्नुभएको छ मलाई लाग्छ।
राष्ट्रपतिको निर्णय ठिक छ।
अध्यादेश होइन, यस्तो छ, राष्ट्रपतिको लागि जुन मैले सुनेको आधारमा, अखबारमा जुन आएको छ, तपाईँहरूले जुन सूचना दिनुभएको छ त्यसको आधारमा मैले के सुनेको छु भने जुन ड्राफ्ट, जुन मसौदा केपी ओलीले प्रस्तुत गर्नुभएको छ, जसलाई अहिलेको वर्तमान राष्ट्रपतिले नै फिर्ता गर्नुभएको थियो, त्यही मसौदा तपाईँको उहाँले पठाउनु भएको छ। भनेपछि त राष्ट्रपतिले आफैले त्यही ड्राफ्टलाई तपाईँको फिर्ता गरिसकेको पहिले छ भनेदेखि अहिले त्यसैलाई प्रुफ गर्नु त तपाईँको सान्दर्भिक हुँदै हुँदैन उहाँको लागि। त्यो कुरा ठिक गर्नुभएको छ। एक दोस्रो एउटा कुरातिर सबैको ध्यान आकर्षित गर्न चाहन्छु ऋषिजी, हाम्रो नेपालको संविधानमा के छ भने कुनै अवस्थामा कुनै कारणले प्रतिनिधि सभा विघटन भएको बेलामा राष्ट्रिय सभा कहिले पनि विघटन हुँदैन। त्यस कारणले राष्ट्रिय सभा त जीवित रहिरहन्छ। यदि संसदीय सुनवाईको जरुरत छ भने त्यो संसदीय सुनवाई हामीले आखिर राष्ट्रिय सभा पनि संसदको एउटा सदन हो, त्यसैलाई प्रयोग गर्न हामी किन सकिरहेका छैनौँ? हामीले संसदीय सुनवाईलाई छल्ने काम गर्ने, मौकाको फाइदा उठाउने काम गर्दछौँ। त्यो तपाईँको अस्वस्थकर राजनीतिक अभ्यास हुन्छ भन्ने मलाई लाग्दछ। त्यो राष्ट्रपतिले ठिक गर्नुभएको छ यो।
Thank you so much Nidhiji, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल, धन्यवाद, धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।